यो चाहिँ हाम्रो प्रथम नगर स्तरीय ताइक्वान्डो प्रतियोगिताको लागि आज चाहिँ खेलाडीहरूको तौल विङ गरिरहेको अवस्था छ। यही 2 र 3 हुनुपर्ने गेम थियो, तर हाम्रो केही कारण प्राविधिक कारणवश हैन 9 र 10 गते जेठ 9 र 10 गते नगर खेलकुद विकास समितिको आयोजनामा हुन गइरहेको छन्।
बाहिर सुत्नुपर्छ क्या हो?
हाम्रो सम्पूर्ण हाम्रो 12 निजगढ ताइक्वान्डो डोजाङको व्यवस्थापनको जिम्मामा यो सबै कार्य तौल लिने काम भइरहेको छन्। सम्पूर्ण डोजाङका गुरुहरू रही रोबरमा यो डोजाङका खेलाडीहरूको तौल लिँदैछौँ। महिला पुरुष गरी लगभग हाम्रो 200 भन्दा माथि खेलाडीहरू यस प्रतियोगितामा सहभागी लिनेछन्। प्रथम नगर स्तरीय खुल्ला ताइक्वान्डो प्रतियोगितामा सम्पूर्ण निजगढवासीलाई
चुप्प गर्नु न,
हार्दिक स्वागत गर्न चाहन्छौँ। आयोजक टिमबाट साथै हाम्रो ताइक्वान्डो परिवारबाट सबै उत्सुकताका साथ तौल लिइरहेको अवस्था छ।
चुप्प गर्नु। अनि त्यो अलि टाढा भएको भए पो अनि नबुझ्ने हो कि?
हजुरहरू को हाम्रो ताइक्वान्डो प्रतियोगिता 2 दिनको रहनेछन्। गिरोगीतर्फ साथै पुम्सेतर्फमा प्रतियोगितामा प्रतिस्पर्धा हुनेछन्। हाम्रो यस नगरपालिका निजगढ नगरपालिका डोजाङ भित्रका मात्र खेलाडीले सहभागी लिनेछन्। जस्तै 12 Nijgadh taekwondo dojang, smart city Bagduri taekwondo dojang, Shri Netrodaya taekwondo dojang, Shri Janjyoti Adarbhut taekwondo dojang, Satyeshwar taekwondo dojang लगायत सम्पूर्ण डोजाङहरू सहभागी हुनेछन् यस प्रतियोगितामा। यस प्रतियोगितामा प्रथम हुनेलाई नगद प्राइजको पनि राखेको छ भन्ने पनि जानकारी गराउन चाहन्छु। प्रथम हुने सर्वस्व धेरैभन्दा धेरै स्वर्ण पदक जितेर ल्याउने डोजाङलाई प्रथम सिलसहित नगद 30,000, दोस्रो हुने डोजाङलाई सिल कपसहित 20,000, तेस्रो हुने डोजाङलाई सिल कपसहित 10,000 हाम्रो नगद प्राइज राखेको छ भने त्यसै गरी महिला र पुरुषमा उत्कृष्ट खेलाडी बेस्ट खेलाडीलाई
अघि त 15 थियो होइन त्यो है? अहिले हेर्नु त, अहिले हेर्नु न एकचोटि। अहिले मेरो भिडियोमा हेर्नु न, 15 थियो है, अहिले हेर्नु तल जानु अनि कमेन्टमा जानु, तल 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 जानु, त्यसमा तल जानु।
2500, महिलालाई र पुरुषलाई 2500 नगद राखेका छन्। त्यसै गरी हाम्रो टोकन अफ लभ, मायाको चिनो लगायत सम्मान कार्यक्रमहरू पनि रहेको छन्।
अघि 15 थियो है।
यसै गरी हाम्रो नगर खेलकुद विकास समितिको आयोजनामा हुनु गइरहेको ताइक्वान्डो प्रतियोगितामा सम्पूर्ण खेलप्रेमी, गुरुजन, खेलाडीका अभिभावकज्यूहरू लगायत सम्पूर्ण निजगढ नगरपालिकाभरिका निजगढवासीहरूमा हाम्रो यस गेमलाई हेर्नु आई शोभा बढाइदिनु हुनु पनि अनुरोध गर्दछु।
हो यो।
र हामी सम्पूर्ण ताइक्वान्डो परिवारको तर्फबाट साथ र सहयोग चाहन्छौँ र सफल होस् भन्ने पनि, सफलताको होस् भन्ने पनि चाहन्छु। हस् त, धन्यवाद।